अरे भाइ साहब, क्या टिजर छ यार, कसम यार। आजसम्म यतिको लेभलको टिजर नेपाली मुभी सायद फर्स्ट टाइम बन्दैछ। यस्तो एक्सपिरियन्स मैले एउटा अगस्टा मुभीमा पनि पाएको थिएँ। फाइनली फिल्म मेकरले पल शाह र पूजा शर्माको रामायण मुभीको टिजर युट्युबमा ड्रप गरिदिनु भएको छ। म यति भन्छु यार, क्या गजब टिजर छ यार। कुनै एङ्गलबाट लाग्दैन कि यो नेपाली मुभी छ। मैले सोचेको भन्दा पनि धेरै गुणा राम्रो मुभी निस्किएको छ, राम्रो टिजर निस्किएको छ। मैले चाहिँ यतिको एक्सपेक्ट चाहिँ गरेको थिएन कि यतिको लेभलको मुभी बनाउँछ होला रामायण। र म त अचम्ममा छु यार, सुदर्शन थापाले लभ स्टोरी मुभी बनाउने जनराको फिल्म मेकरले यस्तो एक्सन थ्रिलर जनराको मुभी कसरी बनायो यार। उहाँले फिल्म बनाउनु प्रतिको म्याडनेस एकदमै गजबको नै छ यार। कुनै पनि डाइरेक्टरले लभ स्टोरी बनाउनेमा एकदमै माहिर हुन्छ भने त्यो डाइरेक्टरले अरू जनराको मुभी बनाउन अलिकति गाह्रो नै हुन्छ। अनि यो मुभीमा तपाईँले एक्सन थ्रिलरको एउटा अर्कै लेभल हेर्न पाउनुहुन्छ यार, कसम यार, यति गजबको एक्सन सिनहरू छ नि। र प्रायः यो फिल्मको सुटिङ लोकेसन तराईमा छ, जनकपुरमा छ। र हुनसक्छ तपाईँले यस फिल्ममा पल शाहको डबल रोल तपाईँले हेर्न पाउनुहुन्छ होला। र मुभीको एक्सन यार क्या गजबको छ यार, कसम यार, only violence and violence, no reaction, only action। I mean, यतिको लेभलको एक्सन छ नि यो मुभीमा, डाइरेक्ट टाउको काटेर कुरा गर्छ यार। तपाईँले हेर्नुहुन्छ भने धेरै ठाउँमा टिजरमा डाइरेक्ट टाउको नै काटेको छ, यताउता केही त्यो हान्ने, छुरा हान्ने, चक्कु हान्ने नो, डाइरेक्ट टाउको उडाउने। र पल शाहको तपाईँले गेटअप हेर्नुहुन्छ भने म्यान, र तपाईँले पल शाहको गेटअप हेर्नुहुन्छ भने तपाईँ एकदमै अचम्ममा पर्नुहुन्छ यार। तपाईँले एउटा लभर बोयको रूपमा तपाईँले हेर्नुभएको थियो पल शाहलाई, र चक्लेटी नायकको रूपमा तपाईँले हेर्नुभएको थियो पल शाहलाई। तर यतिको एक्सन अवतारमा, एक्सन हिरोको रोलमा तपाईँले पल शाहलाई सायद फर्स्ट टाइम तपाईँ हेर्नु भएको छ। अब तपाईँ नै हेर्नुहोस्, फिल्म मेकरले रामायण मुभीको बारेमा सबै कुरा हाइड गर्नुभएको थियो, अहिलेसम्म के रिभिल गर्नुभएको थिएन, के स्टोरी हुनेछ, कुन कुन स्टार कास्ट हुनेछ, कुन जनराको मुभी हुनेछ, केही पनि रिभिल गर्नुभएको थिएन। मात्र एउटा 2 दिन पहिला एउटा पोस्टर आएको थियो, त्यो पनि पल शाहको मात्रै। र सुदर्शन थापाबाट सबै फिल्म मेकरले सिक्नुपर्छ, एउटा मुभीको हाइप कसरी क्रिएट गर्न सकिन्छ, एउटा मुभीको हाइप कसरी बनाउन सकिन्छ भन्ने सुदर्शन थापाबाट हरेक फिल्म मेकरले सिक्नुपर्ने हुन्छ। र मलाई यो मुभी आउटल भन्दा पनि एक स्टेप अगाडिको मुभी जस्तो लागिरहेको छ मलाई। एक्सनको मामलामा, त्यो कोरियोग्राफरको मामलामा एकदमै बबाल छ यार। तर फाइनली अगस्टा मुभी पछि कुनै यस्तो मुभी आउँदैछ भने त्यो रामायण मुभी आउँदैछ। र अगस्टा मुभी पनि एकदमै बबाल थियो र त्योभन्दा पनि मोस्ट भाइलेन्स मलाई लाग्छ रामायण मुभी हुनेछ। र तपाईँ सकिङ हेर्नुहोस् त, फिल्म मेकरले अहिलेसम्म स्टारकास्टको बारेमा पनि केही भन्नुभएको थिएन, मात्रै पल शाह र पूजा शर्माको बारेमा भन्नुभएको थियो। र यस फिल्ममा तपाईँले प्रियङ्का कार्कीलाई पनि हेर्नुहुन्छ। एकदमै हलमा बबाल नै मस्त यार मुभी आएपछि। र म लास्टमा यो पनि भन्न चाहन्छु, यो फिल्मको टिजर एकदमै बबाल छ, एकदमै गजब छ। र हरेक फिल्म मेकरले सिक्नुपर्छ सुदर्शन थापाबाट कि एउटा अहिलेको जेनेरेसन अनुसार मुभीलाई बनाउनु पर्ने हुन्छ। नेपालीपन, नेपाली स्टाइलमा मात्र मुभी बनाएर हुँदैन। अहिलेको जेनेरेसनमा अहिलेको मान्छेलाई कस्तो खालको मुभी चाहिन्छ, त्यस्तो खालको मुभी फिल्म मेकरले नेपाली इन्डस्ट्रीमा पनि बनाउनु पर्ने हुन्छ। नेपालीपन पनि हुनुपर्छ, म यो भन्दिनँ कि नेपालीपन एकदमै टोटली नहोस्, हुनुपर्छ। तर अहिलेको जेनेरेसनमा कस्तो मुभी चाहिरहेको छ, त्यो स्टाइलमा, त्यो मेकिङ स्टाइलमा फिल्म मेकरले बनाउनु पर्ने हुन्छ। र लास्टमा यो पनि भन्छु, एकदमै बबाल छ यार। पल शाहको गेटअप, लुक्स, एक्सन थ्रिलर, त्यो क्यारेक्टर एकदमै बबाल छ यार। एकदमै भाइलेन्स एन्ड भाइलेन्स, अरू बाहेक केही कुरा नै हुँदैन, मात्रै भाइलेन्स एन्ड भाइलेन्स। र म लास्टमा यो पनि भन्छु, टिजर एकदमै बबाल छ, एकदमै गजबको छ। अगस्टाभन्दा पनि एक लेभल माथिको मुभी छ यो। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँ चाहिँ मलाई कमेन्ट गर्न भुल्नुहोला। Thank you so much guys for watching till end।